पानीमा भिजियो।
हाम्रो आरुष भाइ ल आइज, ल आएनस्, ल हेर, त यता आइज।
कता
हो ल।
टक्क लगाएर आज के छ, कस्तो लागिरहेको छ आज साइक्लिङ? कालो पुल सेतो पुल जस्तो हाम्रो पुल मुनि यसरी ठाउँ खोजेर पार्किङ गर्नुपर्ने हुन्छ। उहाँ साथी चाहिँ साइकल चलाएर पैसा कमाउनु भएको कि उहाँले समरमा, उहाँलाई नभन्नु होला सुटुक्क मैले भनेको है। उहाँ चाहिँ साइकल चलाएर साइकल चलाउन, बच्चाहरूलाई साइकल चलाउन सिकाउने, गाइड गर्ने, त्यस्तै त समर क्याम्प भन्ने के भन्ने है, अनेक गरेर त्यस्तो त्यस्तो पैसा कमाउनु भएको रहेछ नि त उहाँले। समर क्याम्पमा ट्रेनर बन्ने के साइकलको। अनि उहाँको काम भनेको साइकलमा हिँड्ने, अनि पछाडि पछाडि बच्चाहरू उहाँलाई फलो गर्दै हिँड्ने के, अनि उहाँलाई त पैसा आउने हो। ल आज चाहिँ हामी चट्ट टोरन्टो डाउन टाउन एक्सप्लोर साइकलमा। एउटा साइकल अलरेडी हामीसँग यहाँनिर छ होइन, साइक्लिस्ट गाइड।
गियरवाला हो।
अर्को साइकल चाहिँ हामी यहाँनिर भाडामा पैसा तिरेर लिनुपर्ने भयो। $1 प्लस क्लासिक बाइकलाई 0.12 पर मिनट छ। यस्तो बाइकहरू हामी चाहिँ यसको रुटहरू पनि यहाँनिर देखाएको छ। यो हामी लिन्छौँ, यो लिएर हामी चाहिँ विभिन्न ठाउँहरू एक्सप्लोर गरेर डाउन टाउन टोरन्टो के कस्तो रहेछ त आजको भिडियोमा हामी त्यो नजिकबाट निहालौँ डाउन टाउन टोरन्टोलाई है त। ठ्याक्क बाइक लिने भनेको पानी परेर हामीलाई हल्का स्वागत पनि भइरहेछ। कति पर्सेन्ट छ हाम्रो, के छ?
96% लेखेको छ।
96% रेनिङ, लास्टै धेरै भयो त यार।
तर यो धेरै पर्दैन क्या,
मुसलधारे पानीमा त अनि
थन्डर स्टर्म इन इफेक्ट लेखेको छ त। कहाँ हो भने थाहा छैन कि फेरि। ए
ल बाइक आयो है, पानी पऱ्यो हो र कता?
ल जान्छ
गाइज अब हामी चाहिँ हिँड्यौँ। आज हामी डाउन टाउन टोरन्टो एक्सप्लोर गर्छौँ। के छ त डाउन टाउन टोरन्टोको अवस्था, कता हो यो? ए हावाले उडायो त यार। ओ my God, के हो यार। हामी चाहिँ पानीले हल्कै हल्कै हामीलाई चुटेको अवस्था, हामी फेरि अगाडि बढिसकेको छौँ। ला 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 ला, ओहो हो, के हो यार, हावा लाग्यो त यार।
थन्डर स्टर्म भनेकै छ।
ल है ल है, कता हो गाडी हेर, गाडी हेर। ल ल ल ल ल ल ल ल, साइकल रुट हो र यो? रेड लाइट लेफ्ट, लेफ्ट त कसरी जाने हो र? यता छिर्ने हो नि त पहिला भाइ, यहाँबाट जेब्रा क्रसबाट हिँड्न,
यतै यतै
ट्रेनको लिक्सा माथिल्लोपट्टिबाट हिँड्ने होला नि त।
किन अगाडि
यो त रङ वे हो कि उता जानु पऱ्यो हामी।
रङ
अँ पारिबाट जाउँ त। Nice nice nice. ए साइकल लेन रहेछ ल, यो हो नि त साइकल लेन। ल केटोको सर्ट आउने भयो, मेरो नआउने भयो यार। ल ल ल ल ल, हो
यहाँबाट
पानीले हामी हल्का भिजेको अवस्था छ, सङ्घर्ष जारी छ। साइकल लिन आयो है, साइकल लिन आयो। कता हो लेफ्ट राइट कता हो यार? पारी गइरहेको छु केटो। ल जाउँ जाउँ। राइट हो, ओके छ त। यो चाहिँ बागमती खोलाको तल पुल मुनिबाट हामी हिँडे जस्तो भइरहेछ। हनुमन्ते खोला। मजा आयो ल। सिएन टावरको आसपास हो हामी। बत्ती नि बल्छ क्या हो? बत्ती नि बल्छ क्या? केटाले त बत्ती बालेको त। गियर हुन्छ क्या यसमा? गियर गियर सेयर केही थाहा छैन है मलाई चाहिँ, त्यही भएर अलिक साह्रो साह्रो भइरहेछ। त्यसमा गियर हुन्छ जस्तो छ यार, साह्रो साह्रो भइरहेछ कि।
भन्न त
कसरी गर्ने हो नि थाहा छैन नि, लास्टै साह्रो भयो यार।
मैले नि त चेन्ज गरेर आइज।
चेन्ज गर्नु पर्यो अहिले। त्यहाँ गियर लेखाएको छ क्या, 1 2 3।
कहाँ अनि घुमाउने हो नि त मैले।
ए घन्टी रहेछ, हेर त चेक गर्दा मलाई आउँदैन कि साइकल, गियर हो कि के हो। ल हामी चाहिँ साइकल चेन्ज गरिरहेको छौँ। तेरो खतरा छ कि क्या?
होइन त कसरी चेन्ज गर्ने त?
खै 1 2 3 लेखाएको छ हेर्नु। बत्ती नै बाल्दै गइरहेको छ अहिले केटोले।
बलिरहेको छ, अगाडि बढ्छ।
हाम्रो बत्ती बलिरहेको ए बलिरहेको छ त।
खोइ कसरी घुमाउने त?
ए ल है साथी हो, यो त हिँड्दै हिँड्दैन त यार। ए ल यार, मैले त त्यो साइकल गाह्रो होला भनेर साथीसँग यो साइकल चेन्ज हानेको, लास्टमा यो साइकल पो गाह्रो भइदिरहेको क्या। यहाँ चाहिँ साइकललाई बाइक भन्छ है साथी हो। कहाँ बसौँ नि त, भित्र हाल त।
देखिन सिप जाने
अँ त्यो जाउँ न, हेर्नु जाउँ, सी त हेर्नु पऱ्यो नि। यसो गरौँ न, सीको बाटो जाउँ, फर्किँदाखेरि यताको भित्री बाटो आउँला। यो पो गाह्रो रहेछ त यार। ओ पानी पऱ्यो पानी पऱ्यो, ला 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 ला। ए दुइटा ब्रेक हान्दै लाग्दैन यार। एकछिन लान, समुद्र हेरौँ त एकछिन यहीँबाट।
त्यो यहाँबाट जाने
ल गाइज हामी चाहिँ चट्ट समुद्रमा आइपुग्यो।
सिप छ त्यहाँ
कहाँ छ सिपको खिचौँ त, त्यहाँ पर सिप छ। हामी चाहिँ एकदम पानी नै पानी, पानी परेको बेलामा पनि डाउन टाउन टोरोन्टो एक्सप्लोर गर्ने कतिको डेडिकेटेड मान्छे हो क्या हामी। ओ my God, दुइटा साइकल छ यहाँनिर।
सर यहाँबाट यहाँबाट
साइकल रुट हो, त्यहाँ गएर त यो
सिएन टावर त यहाँ छ।
सिएन टाउन नआनु न त, हामी खोलै खोला कहाँसम्म जान सकिन्छ, खोलै खोला जाउँ है।
जान्छ जान्छ अनि फर्क्यो।
खोले फर्किने होइन त नि, अनि पछि फर्किँदा चाहिँ सिएन टावरबाट फर्काउँ है त। ओके तँ यही चला, अब म मेरो आफ्नै चलाउँछु। आहा, यो पो मजा हो त यार। सिप हो त्यो फेरि त्यसमै हो, वरिपरि नि कहाँ हो त, पल्लो ऊ त ऊ हो कि क्या आइल्यान्ड त्यही हो नि।
सिप हो नि यही फेरि हो क्या म आइल्यान्ड छ नि।
कता हो हाम्रो पारी होला, वारीबाटै हो। Thank you. Bicycle signal भनेर पनि राखिदिएको छ यस्तै ठाउँ ठाउँमा, ट्याक्क बाइसाइकल सिग्नल।
काटिने कि नकाटिने? सिएन टावर त भित्र हो।
ऊ परबाट काट्यौँ ल, परबाट।
सिएन टावर त भित्र हो।
यहीँ छ त दुइटा लेन निसा बाइकको, घन्टी नि बज्दो रहेछ त। के हो यो त, पुरा इन्डियन भाइब छ आज। कहाँ हो यतापट्टि? रुल्स फलो गरेर हिँड है,
टर्न राइट भन्दो रहेछ
बाटो यही हो,
यता
सिएन टावर हो र यो होइन नि। ओ वाटर ट्याक्सी, पक पक म खिच्छु यार यहाँनिर धेरै यो बाइक। वाटर ट्याक्सी भन्दो रहेछ। यसरी चाहिँ पानीमा ट्याक्क लाएर घुम्ने रमाइलो गर्ने ट्याक्सी है। यहाँनिर अब खाने बस्ने पिउने सबै राम्रो छ। यस्तो दामी ठाउँ। राइडर त्यहाँ हुनुहुन्छ हाम्रो होइन, साइकल लेन हो यो चाहिँ। मेरो गाडी यहाँनिर छ।
राइट हो।
ल अब हामी यहाँबाट फेरि अगाडि बढ्यौँ। यस्तो खतरा खतरा ठाउँ भेटेपछि रोक्न, बिरामी त परिँदैन नि यहाँको पानीले।
भित्र पनि पहिल्दैन।
जाउँ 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 जाउँ।
Let's go guys. यसरी हिँड्ने हो क्या, यसरी। यहाँनिर चाहिँ मान्छेहरू नाङ्गे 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 भएर
टपलेस नाङ्गे त नहुनु, टपलेस।
ल टपलेस, ल टपलेस, बटमलेस भयो भने त सकिहाल्यो होइन। ल ल ल ल ल ल ए रुख ढले हो क्या हो? रुख ढले हो, हेर उताबाट आएको कि गाइज हो। यहाँ चाहिँ रुख ढलेको अवस्था। ए ओहो, सिएन टावर यहाँबाट हेर्नु पऱ्यो पक्।
यहाँ आइज।
ए सिएन टावर है गाइज, पानी परिरहेछ। सिएन टावर यस्तो देखिन्छ। हामी यहाँनिर दुईजना टक्क, दुईजनाको सेल्फी पनि त खिच्नु पऱ्यो नि त। आइज चैँ साइकल यहाँनिर आइज न त। अब क्यामेरा त
छिर्दैन छिर्दैन
छिर्छ। के भयो यार,
अन यहाँ हात छिरो नि होला नि त।
हात छिराउनु पऱ्यो।
ल अहिले कहाँ हो, छिर्यो? लगाइदियो नि त। त्यहाँबाट छिर्ने हो नि त, त्यहाँबाट छिर्ने हो नि त, यहाँबाट छिर्ने हो नि त। जा जा, तँ आउनु पर्ने होइन, अन भइरहेको छैन, अन भइरहेको छैन।
म आउनु पर्यो। अनै छ है, अन छ।
लु ल, हाम्रो आरुष भाइ,
बोल्दै हिँड्नु, बोल्दै जाउँ।
हामी अब यहाँ यताबाट राइट।
ल साथीहरू, टोरोन्टोको सिएन टावर त्यहाँ छ। यहाँनिर समुद्र जस्तो यहाँ छ, लेक हो यो खासमा। कति काम काम काम, कति काम हान्ने क्या, कति काम हान्ने। यसले त अझ काम कति धेरै हानेको छ, घुम्नै हिँड्दैन यार। शीतल भयो नि त यार। टाउको भ्यू है, टाउको भ्यू यो चाहिँ। कता हो जानुपर्ने? अब यहाँबाट जानु मिल्छ होला, डोराएर नचढिकन।
स्योर हो? पछि गऱ्यो पनि गऱ्यो।
कहाँ लेखाएको छ खै? डोराउनु त जहाँ पनि जान पाइयो नि, रेस्टुरेन्टभित्र त लान्छ नि यार।
अँ डराउनु त।
डोराएर लाने हो कि। ल यो चाहिँ सिएन टावर है गाइज।
अब
अब यो हो नि त, बवाल पाराले देख्यो नि त है। अँ ऱ्याम हाम्रो लागि रहेछ त, छैन क्या? युनियनको यहाँ रहेछ ट्रेन
आउँछ,
होइन। कसरी खिच्ने भन्दा मैले त उनी ल्याएन यार, स्ट्यान्ड थियो नि मेरो गाडीमा।
यसरी खिच्नु पऱ्यो,
अँ साइकल सकिदिने यहाँ।
फेरि खिचाउँ त
ए बवाल, साइकल र मेरो मात्रै खिच्ला, तेरो र साइकलको
छैन त। साइकल त एउटै हात आधी आयो नि त, माथि चाहिँ भेट।
मैले फोटो खिचाइदिएँ।
यहाँ नाम चाहिँ हो, तेरो हिस्ट्रीमा हेर्न त, गएको ठाउँ त ठ्याक्कै छ नि त।
बे भ्यू एभिन्यू।
बेबी के
ल यो चाहिँ सिएन टावर, सिएन टावरको मुनि यस्तो छ, यतापट्टि मान्छेहरू यस्तो, यहाँ मुनि चाहिँ युनियन स्टेसन। यता अझ म नजिकबाट देखाइदिन्छु। यस्तो छ यहाँ तल चाहिँ सिएन टावरको लागि मान्छेहरू यसरी जाने, त्यहाँ बस्ने, अनि यहाँनिरबाट चढेर सरर लिफ्टमा त्यहाँ माथिसम्म जानुपर्ने हुन्छ। यहाँबाट हामी अब पुरानो हाम्रो बाइक स्टेसनमा हामी जान्छौँ। बाइक स्टेसनमा लगेर यो सम्पत्तिलाई त्यहीँनिर राखिदिन्छौँ। किन भन्दा यहाँ के लेखेको छ भने यदि हराएमा पेनाल्टी फर लस 1200 लेखिएको छ कि है। त्यही भएर यो काम हामी गर्दैनौँ। Let's go buddy.
CN tower पछाडि छ। हामी चाहिँ चट्ट लाएर हिँडिरहेको। खोल्यो। अँध्यारो आएको छ क्या हो?
यो होइन,
Union Station, that side.
Union.
Union. Just on the side of that, behind the Rogers Center, yeah. Behind the Rogers Center. त्यहीँ त हो नि। र अन्त पुरा यसलाई सकिदिनु।
युनियन त्यही त हो।
त्यो अर्को इलेक्ट्रिक बाइक चाहिँ मैले चलाएको थिएँ, but this kind of manual बाइकलाई चाहिँ मैले फर्स्ट टाइम चलाएको।
बाइक लेनबाट जाउँ, बाइक लेनबाट।
बाइक लेनबाट जाउँ, अब आफ्नै बाटो जाउँ न, किन अर्काको बाटो हिँड्ने? के छ, कस्तो लागिरहेछ त आज साइक्लिङ? यो कतिौँ पटक हो?
ए समरभरि
पहिलाको समरमा? ए
दिनको 20 किलोमिटर कुदिन्थ्यो।
उहाँ चाहिँ एकदमै साइक्लिस्ट है, प्रपर साइक्लिस्ट यहाँको जल्दो बल्दो टोरन्टोको। ट्राफिक नियम पालना गर्नुपर्छ होइन, अब साइकल भए पनि जे भए पनि।
जरिवानबाट बच्छौँ।
यहाँ चाहिँ रुख ढलेको छ हिँड्ने ठाउँमा। ए एउटा हातमा मैले चाहिँ गोप्रो बोकेर हिँड्नु परिरहेको अवस्था हो। यसरी साइड साइडमा यो पार्कहरू होइन, यता त्यता धेरै हुने के। डाउन टाउन भनेको चाहिँ तपाईँको कस्तोलाई डाउन टाउन भन्छ भने एकदमै 100 तलाका 200 तलाका बिल्डिङै बिल्डिङ, सिसै सिसा, तपाईँको जग्गै छैन क्या खाली जग्गा। नेपालमा न्यु रोड टाइपको। बाइक नचलाएको धेरै भएर हो कि मलाई चाहिँ अलिकति थकै लागेको जस्तो भयो है, भोक भोक लागेको जस्तो, थकै लागेको जस्तो। मैले नेपालमा पनि लङ टाइम अब क्या, कहिले कहिले म अब यादै छैन। यहाँ आएर मैले इलेक्ट्रिक त्यो ऊवाला इलेक्ट्रिक चलाएँ क्या, त्यो तेरो टायरै बाइकको जत्रो हुन्छ नि, त्यो चाहिँ मैले चलाएँ। त्यसमा त चढे पुग्यो, इलेक्ट्रिक दबाएपछि हिँड्थ्यो। यसरी यो थिचेर पाइडलवाला चाहिँ फर्स्ट टाइम मेरो है। दामी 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 मजा आयो ल। तपाईँ आउनुहुन्छ भने टोरन्टोमा चाहिँ साइकलको लागि छुट्टै जोन राखिदिएको हुन्छ। बाइक सेयर भन्ने एउटा एप्स छ, त्यो एप्लिकेसन डाउनलोड गरेर रजिस्टर गर्नुहोस्, तपाईँको सबै रजिस्ट्रेसन त्यहाँ गर्न मिल्छ। त्यसपछि त्यो एप्लिकेसन डाउनलोड गरेर त्यसमा रजिस्ट्रेसन सबै गरेपछि कार्ड पनि हाल्न मिल्दो रहेछ। कार्ड हालिसकेपछि चाहिँ पैसा काट्छ त्यहीँबाट, मिनटको हिसाबले पनि छ, डे पास पनि छ। डे पास हामीलाई ठिक लागेन, अब नबुझेर हो कि हो है। डाउन टाउनलाई सरर हेर्छु भन्ने हो भने चाहिँ आउँदाखेरि हुन्छ है। अब हिँड्दाखेरि धेरै नै टाइम हिँड्नुपर्ने हुन्छ, गाडी चढ्दाखेरि त अब त कहिले भ्याइँदैन गाडी चढेर, हिँड्दाखेरि पनि सकिँदैन। यतिको साइकल बाइक भयो भने चाहिँ तपाईँको सकिन्छ। त्यही भएर ट्राई गर्नु होला है। कति बाँकी छ? 10 मिनट। Let's go.
2 घन्टा चलाइयो होला, थाकेको छु हौ मैले त। यसरी चाहिँ ठाउँ ठाउँमा राखिदिएको हुने के स्टेसन स्टेसनमा। मजा आयो जे होस् आज। अब यो 14-15 डलर 20 डलर कति हो, वर्थ it हो क्या। यस्तो यस्तोमा राखिदिएको हुन्छ कि बाइकहरू। के होइन रहेछ, यहाँ राख्यौँ न हामी।
अर्को साइड हो कि यहाँ होइन नि त।
यस्तो थिएन यार।
ऊ ककटन कमन पार्क त यहाँ उता थियो क्या हाम्रो।
यो हो क्या, यो होला ल राख्ने ठाउँ छैन क्या। आइयो साथी हो आइयो,
त्यहाँबाट झिकेको
बिहान जहाँबाट झिकेको त्यहीँ राखिदिनु पऱ्यो। कति पैसा खाने हो थाहा छैन। अब यसलाई चाहिँ ट्याक्क लगाएर
ए
कसरी राख्ने हो त, छिरिसक्यो।
छिर न अब स्क्यान गर्ने, स्क्यान गर्न
ए ला ला ला, त्यहाँ लागिसक्यो।
खोइ बत्ती बल्दैछ अझै, रातो बल्नुपर्छ।
हरियो बत्ती पऱ्यो नि, रातो छ र अरूमा।
अरूमा के बत्ती नै छैन कि
मोबाइलमा हेरौँ त के रहेछ। बाइक
अफ हुनु पऱ्यो क्या तेरो बोल्छ त झिक त फेरि झिक्दैन
स्क्यान टु अनलक हो अब त। बन्द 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 भयो ल। नाइस, बन्द भइसक्यो, बत्ती बन्द भयो।
त्यही त। तर यहाँ बल्दैछ बाइक त बल्दैछ नि,
बाइक त अब खै
पैसा काट्यो काट्यो नि हेर पहिला आएन होइन।
यहाँ आउँदैन नि, मरिगयो आउँदैन। एकछिनपछि बन्द हुन्छ होला।
यसो
यत्रो छ अब कहाँ, अब बत्ती मिलिक मिलिक छ यार।
अरू
एप्समा त देखाएको छैन,
डन भनेर आयो होला,
केही डन छन् केही छैन।
काट्यो कति थाहा हुँदैन।
1 आवर्स ड्युरेसन, यो लास्ट राइड भनेर आइसक्यो त होइन।
सर
कति रहेछ ल हेरौँ है मेरो लास्ट राइड 223, 1 आवर्स ड्युरेसन भएछ, 1 घन्टा भएछ।
कति किलोमिटर कति हो?
ल हामी चाहिँ यहाँबाट बाइक राखेर अब गाडीतर्फ जाँदैछौँ। यस्तो जे होस् रिफ्रेस भइन्छ कि, काम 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 भन्दा पनि कहिलेकाहीँ तपाईँ चट्ट लगाएर जस्तो साइक्लिङ बाइकिङ बाइकमा हिँड्नु भयो भने रमाइलो हुन्छ। अनि यसरी गाडी तपाईँले यसरी साइडमा राख्नुभयो भने चाहिँ यसरी यहाँ पैसा हुन्छ, पैसा जस्तो एटिएम हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर साइडमा पार्क गर्न मिल्छ। यो पैसा तिरिसकेपछि अब कति घन्टाको लागि हो के हो होइन, त्यो चाहिँ तपाईँले गाडीको विन्डसिल्डमा बाहिर त्यो सिसामा भित्रपट्टिबाट सिसामा च्यापेर राखिदिनु भयो भने तपाईँको यो टिकट काट्ने पार्किङ इन्फोर्समेन्टको मान्छे आयो भने पनि तपाईँलाई चाहिँ जरिवाना लाग्दैन। यदि यो पैसा नकाटिकन पार्क गर्नुभयो भने चाहिँ तपाईँलाई पैसा लिन सक्छ। यस्तो चाहिँ ठाउँ ठाउँमा यस्तो साँघुरो बाटोहरूमा स्ट्रिट पार्किङ भनेर भन्छ क्या। तपाईँको डेडिकेटेड पार्किङ ठुलो पार्किङ छुट्टै एरिया नभएको ठाउँमा चाहिँ यो हाम्रो जस्तो न्यु रोड, असनेन्द्र चोकको जस्तो साना साना गल्लीहरूमा पनि राख्नु पऱ्यो भने चाहिँ यसरी छुट्टै राखिदिएको हुन्छ, जसमा पैसा पनि तिरेर पार्किङ एक लाइनको राख्न मिल्ने सुविधा हुन्छ। अनि यो सोचेको जस्तो हाम्रो चाहिँ सकिँदो रहन्छ यो साइक्लिङ गर्नलाई होइन। अब मेरो त फर्स्ट टाइम हो। त्यहीँ छ होइन, टिकट आएको छ कसम होइन होला, कस्तो नरमाइलो भन्नु यार। कारपुल लेखाएको छ त, टिकट काट्ने ठाउँ कहाँ छ त यहाँनिर?
अगाडिपट्टि
यो त राम्रो कुरो भएन नि त,
जोक हाने
ठाउँको ठाउँ जग्गा हानेर मलाई यार पैसा ठुलो पर्छ नि यार। यो त यो टिकट म भर्खर टिकटको बारेमा त्यो सिकाएर आइरहेको छु, केटाले यहाँनिर यस्तो कुरा गरिदिएर म त पागल भएँ त, टिकट काटेर गाडीमा भनेर। म त्यहाँ झन् यत्रो आइडिया दिएर आइरहेको छु टिकट कसरी काट्दैन के गर्दैन। अब मेन समस्या चाहिँ गाडी भयो भने पार्किङको समस्या हो यो डाउन टाउनमा,
यसो मिलाएर
मिलाएर पार्किङ गर्नु। यसै गरी हामीले चाहिँ अब यो पुल मुनि, कालो पुल सेतो पुल जस्तो हाम्रो पुल मुनि यसरी ठाउँ खोजेर पार्किङ गर्नुपर्ने हुन्छ। हामीले यो हाम्रो बाइक साइकल चाहिँ भने नि यसलाई चाहिँ सुरक्षित तरिकाले यसरी गाडीमा हाम्रो सरजीले हाल्दै हुनुहुन्छ, हल्का दुःख गरेर। लास्टै क्यालोरी हाम्रो चाहिँ घट्यो। अब हामी क्यालोरी चाहिँ थप्नको लागि म्याकडोनल्डमा गएर हल्का क्यालोरी थप्छौँ हामी।
बर्न भयो।
ल अब हामी चाहिँ म्याकडोनल्डमा हल्का सोल्टीले अब के खाने हो यसो हेरौँ।
इटिन होइन
म्याकडोनल्डको इटिन यहीँ बसेर खानु पऱ्यो।
के खाने? बर्गर
के खाने, बर्गर खाने कि चिकन खाने हो कि त अर्को बर्गर एड गर्नु
धेरै खानु भयो, चिकन एन्ड फिस एउटा भयो नि त।
एउटा मलाई भयो।
अब
त कुन बर्गर खाने तेरो यहाँ छ मतलब।
ल
हो नाइस।
हामी आज अब
हामी आज हाम्रो के हो अर्डर यही हो, स्पाइसी बिग म्याक, फ्रुटोपिया ओरेन्ज र फ्रुटोपिया स्ट्रबेरी। बिचको चाहिँ राख्ने आफै भित्र किन फाल्ने गरेको थिएन र पछाडिको ए च्याट्टै जाने के जिरो हान्ने जिरो हो, एउटा मात्रै हो र अरू दुइटा छ यहाँ छ त लेडीहरू।
अलि बाङ्गो भयो,
ल अब के हाल्ने त अनि सोच तिम्रो।
त्यो ओरेन्ज हाल्ने होइन,
मैले यो मगाएर रहेछ, आइस पनि हाल्ने।
आइस हाल्ने ठाउँ खाइने।
ल आजको भ्लग चाहिँ सकियो, अब घरमा आइसकेको अवस्था हो। अब अर्को हप्ता हामी चाहिँ फेरि अर्को नेक्स्ट डेस्टिनेसनमा डेस्टिनेसन खोज्दै हिँड्नु, अर्को कहाँ छ के छ त्यो के अरे के भन्छ science centre, Ontario science centre कहाँ
हामी कहाँ छौँ रे ऊ science centre होइन, ऊ जाने होइन वन्डरल्यान्ड।
ए वन्डरल्यान्ड, वन्डरल्यान्ड जाने कुरो छ, वन्डरल्यान्ड जाने कुरो छ।
गोरो ब्लग त त्यहाँ हुन्छ नि,
त्यहाँ गएर पनि भ्लग आउँछ, त्यहाँको पनि भिडियो आउँछ है।
गोरो ब्लग त त्यहाँ हुन्छ।
आजको भिडियो चाहिँ एकदमै रिफ्रेसिङ, काम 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 भन्दा पनि कता बाहिर भएर रिफ्रेसिङ एउटा साइक्लिङ गरियो, रमाइलो भयो। अर्को भिडियो चाहिँ अब नेक्स्ट विक उताबाट त झ्यालकोट। Till then take care, see you, bye bye.